ल, हाम्रा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा ताप्लेजुङ जिल्ला इन्चार्ज कमरेड पराग छेत्री आज बिरुवा रोप्ने कार्यक्रममा छौँ।
तल तल माथि सबै भ्याइन्छ। ल आउन सबै बोकेर। अरे गुरु
आजको युवाहरूको वाइसिएलको कार्यक्रममा हामी सबैजना त्यो ब्यानर फिन्जाउनु न हौ गाडीमा।
यो प्लास्टिक काट्नुपर्छ होला नि त, यो प्लास्टिक काट्नुपर्छ होला यो पनि। यो ब्लेड छैन होला नि त हौ, के छ हौ?
भाइ कति बिरुवा आएको छ?
यहाँनिर टन्नै छ।
ए यो मात्रै हो, 800 हो। ल thank you, thank you. एकदम श्रम तथा उत्पादनमा YCL young communist league YCL Nepal Taplejung वृक्षारोपण कार्यक्रम यो फुङलिङमा भइरहेको छ। यस्तो कार्यक्रम सबैजना सङ्गठनका युवाहरूले गर्न अति आवश्यक छ। यो बिरुवाहरू रोपिसके पछाडि फेरि पनि हामी यसलाई गोड्नेछौँ, पानी लगाउनेछौँ, हुर्काउनेछौँ र सबैजना सङ्घ संस्था सबैजना लागेर चाहिँ यसरी गयो भने राम्रो हुनेछ। ल, त्यो अहिले भिन्तुनामा भइरहेको छ।
बिरुवा यहाँदेखि मास्तिरपट्टि।
कैलाशजी, अहिले हामी बिरुवा रोप्दैछौँ नि, अब फेरि अब हामी यो बिरुवालाई हामी पछि गोडमेल गर्न पनि आउँछौँ।
हजुर हो
हामी यही सङ्गठनका साथीहरू हामी सबै।
हो, यसलाई अब पानी लाउने काम, गोडमेल गर्ने काम, सुरक्षा गर्ने काम होइन, यसलाई बचाउने काममा हामी लाग्छौँ है।
हजुर हजुर हजुर। ल त्यसो भएपछि
यो चाहिँ अहिले विशेष गरेर श्रम तथा उत्पादनमा वैसेल यो देशैभरि चलेको छ। ताप्लेजुङको पनि हामीले विभिन्न ठाउँहरूमा यो खालको वृक्षारोपणको कामहरूदेखि लिएर होइन, फलफुलजन्य बिरुवाहरू हामीले चाहिँ हजारौँको सङ्ख्यामा झन्डै हामीले 15-20 हजार जति हामीले यो जिल्लाभरिमा रोपिसकेका छौँ होइन।
हजुर
बाटोघाटो निर्माणका कामहरूलाई पनि तीव्रता दिएका छौँ। अझै अब हामीले विभिन्न अब चाहिँ अब गरिब दुखी लगायत सबैलाई गराउने विषयमा हामी लाग्नेछौँ होइन।
जाउँ जाउँ
अब यसै सन्दर्भमा आज यो हाम्रो अब सबै उपस्थित भएछ, हाम्रो खेलप्रसाद बुढा छेत्री पराग पार्टीका इन्चार्ज लगायत होइन, वडा अध्यक्ष अब हाम्रो चाहिँ अब ललित राई होइन, अबदेखि लिएर हाम्रो निर्वाचित उपाध्यक्षहरू सबैजना आउनु भएको छ।
आउँदा सकेर आउँ है जम्मै।
युवाहरू यसरी काम गरिरहेका छौँ है, यहाँनिर सबैतिर यहाँ रोपिरहेका छौँ। यो बाटोलाई सुन्दर बनाउनेछौँ हामी, राम्रो बनाउनेछौँ।
हाम्रोमा चाहिँ यो बेन्तुना डाँडा होइन त यहाँ?
हो, यो भिन्तुना डाँडा हुँदै यो सुकेटार जाने बाटो लगायत यसलाई अझै माथि यो कञ्चनजङ्घा जाने बाटोसम्म बनाउने भन्ने खालको छ होइन।
हजुर,
हाम्रो उपाध्यक्षज्यू यहाँ रोप्दै हुनुहुन्छ, निर्वाचित उपाध्यक्ष हाम्रो मिकाखोला गाउँपालिकाका,
ल यतापट्टि,
मिकाखोला गाउँपालिका उपाध्यक्ष यहाँ हुनुहुन्छ, रोपिराख्नु भएको छ।
ल यतापट्टि है।
उहाँले रोपिराख्नु भएको छ।
ल
हाम्रो पार्टीका
सन्तोष, सन्तोष,
सचिव हाम्रो सागरमणि गौतम उहाँले रोप्दै हुनुहुन्छ। त्यसले अलिक बार्नको लागि पनि सिङ्काले यसो बार्नु पनि पर्छ है यसलाई।
बार्नु पनि पर्छ।
हाम्रा वैसेलका युवा साथीहरू यहाँ यसरी रोपिरहेका छन्। यो भिन्तुना डाँडा हो यो होइन। यो भिन्तुना डाँडा हुँदै यो सुकेटार हुँदै यो चाहिँ एकदम प्रत्यक्ष यो गन्तव्य पनि हो, यो पैदल मार्ग हो। यहाँ धेरैभन्दा धेरै अब ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका आउनेहरू आगन्तुकहरू यो बाटोमा हिँड्ने गर्छन्। यो हाम्रो नरेन्द्र लिङ्खिम हाम्रो चाहिँ वैसेलका प्रदेश कमिटी सदस्य, हाम्रो पार्टीका सचिव।
आऊ साथीहरू, यो प्लास्टिक नि टिपेर एक ठाउँ राख्नु है। ल प्लास्टिक एक ठाउँ राख्नु या पुर्दिउँ, के गर्दा राम्रो हुन्छ?
जाउँ ल, उँभो जाउँ, कमरेड उँभो जाउँ, ल
यो प्लास्टिक नि बाहिर नफ्याँकौँ है, भरे फोहोर हुने रहेछ। फाइभ बनाइदिउँ है। फाइभ बनाइदिउँ, फोहोर हुने रहेछ।
त्यसलाई चाहिँ एक ठाउँ राखौँ ल यो प्लास्टिकहरू चाहिँ
अनि भरिसक हुन्छ भने यो सिन्का पनि नि,
कमरेड जाउँ जाउँ उँभो
यहाँनिर
यो बिरुवा गाडेकोमा सिन्का पनि।
है। यसरी नै सबैजना युवाहरू सबैजना यसरी लाग्यो भने, यसरी नै सबैजना लाग्यो भने यो ताप्लेजुङ जिल्ला अथवा देशका सबैजना युवाहरू लाग्यो भने यो देश राम्रो हुनेछ होइन त?
यहाँ रोपेको छैन है। हो, यो श्रम गर्नको लागि विशेष गरेर हिजो जनयुद्धकालमा पनि श्रम माओवादीले अब गर्नको लागि सिकाएको हो होइन। अब त्यो बिचमा अलिकति हामीले अल्मलियौँ होइन।
दाइ ल यार, कस्तो राम्रो लाग्यो, खुसी लाग्यो है।
अब हामी फेरि पनि निरन्तर हिसाबमा अब यो श्रम अभियानलाई हामी अगाडि बढाउनेछौँ। श्रम गरियो भने स्वभावैले पनि समाजलाई एकता होइन अनि समृद्धिमा ल्याउने मुख्य अब आधार यो एउटा श्रम पनि रहन्छ होइन।
सचिव आउनु, सचिन।
त्यसो हुँदाखेरि हामी निरन्तर हिसाबमा अगाडि बढिरहेका छौँ। यो श्रम अभियानले हामी निरन्तरता दिनेछौँ। ताप्लेजुङ जिल्लाको हकमा विभिन्न ठाउँमा यो अब 2 महिने अभियान भए पनि यसलाई वर्ष दिन लम्ब्याउने हामीले एउटा प्रयत्न गरेका छौँ।
अलिक बिहानै गरेको भए त
होइन, ठिकै छ। त्यो सधैँ भन्दै त्यो झन्डा एक लिएर आउनु।
जाउँ कमरेड, केही कुरा भनिदिनुहोस्।
ल, हामी असाध्यै आज बिहानैदेखि हामी खटिरहेका छौँ। यो भिन्तुना डाँडा हुँदै मासतिर सुकेटार जाने यो पर्यटकीय एउटा चाहिँ पैदल मार्ग हो। यो पैदल मार्ग निकै राम्रो पनि छ, सुन्दर पनि छ। यसमा हाम्रो पार्टीका केन्द्रीय सदस्य खेलप्रसाद बुढा छेत्री पराग उहाँ लागिराख्नु भएको छ। पार्टीका चाहिँ हाम्रो अध्यक्ष हाम्रो विष्णु हङ्गाम, वाइसिएलका हाम्रो मिका खोलाका अध्यक्ष सुजन साँबा, जिल्ला कमिटी सदस्य भीम माबु, त्यसै गरेर हाम्रो नगरका सचिव वाइसिएलका लगायत हाम्रो भूपाल मादेन सबैजना यहाँनिर यसरी रोपिरहेका छौँ यो बाटोहरूमा। यो बाटोलाई हामी सुन्दर र आकर्षक हामी बनाउनेछौँ। यो मयूरपङ्खी सल्लाह हो अहिलेको यो रोपेको।
यहाँ अहिले हामी के के को बिरुवा रोप्दैछौँ?
यो मयूरपङ्खी लगायत हामीले तेजपत्ता अनि हामीले कागती लगायत विभिन्न प्रजातिका बोट बिरुवा हामीले यहाँनिर रोप्दैछौँ है। यसलाई संरक्षण गर्नको लागि सबैको दायित्व हो। यो हामीले रोपिसके पछाडि स्थानीय सरकारदेखि लिएर गाउँ समाजहरू सबैजना यो चाहिँ यसमा अब निरन्तर लाग्नुपर्ने हुन्छ होइन।
संसार पुग्ने रहेछ त यहाँ। त्यो त धेर छ नि हौ।
हाम्रो वाइसिएलका अध्यक्ष सञ्जीव माबु पनि लागिरहेछन्।
ल, यति सुन्दर ठाउँ छ यो माथि, यो डाँडा होइन, यहाँ माथि पार्क पनि छ होइन त।
त्यो अब मङ्की लस के पो भन्छ त्यो अर्को मुदिङकोमा त्यो अहिले पर्यटकीय गन्तव्य, त्यहाँ पनि हामी रोप्छौँ।
मङ्की लस ल कमरेड, विशेष धन्यवाद। ल,
त्यही त बिरुवा त नि यहाँ माथि सबै रहेछ त हौ।
प्लास्टिकलाई ब्लर आउँछ होइन, ऱ्यासरको क्यामेरा पछाडि ब्लर बनाएर।
बिहे गरेर उठ्न थालेका, नत्र पहिला त यो त 12-1 बजीसम्म सुत्थ्यो त दिउँसो पनि।
यहाँ अहिले वाइसिएल विद्यार्थी भाइ बहिनीहरू सबैजना बिरुवा रोप्ने कार्यक्रम
सिँढी लिङ्किङलाई निकै गाह्रो हुन्छ। ल त्यहाँ छिरुङ त यो खैनी त आएन नि कामरेड होइन।
यहाँहरूलाई नमस्कार, लाल सलाम। यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको
सहायक सङ्गठन
सहायक सङ्गठन वाइसिएल नेपालको यो 2 महिने अभियान श्रम तथा उत्पादनसँग कार्यक्रम यो ताप्लेजुङ जिल्लाको वाइसिएल नेपालको आयोजनामा यो भिन्तुना डाँडामा वृक्षारोपण कार्यक्रम भइरहेको छ। यहाँ हाम्रा वाइसिएल नेपालका केन्द्रीय सदस्य कैलाश, केन्द्रीय सचिवालय सदस्य कमरेड,
तलैतिर लडाइदिनु केन्द्रीय सचिवालय सदस्य है, ताप्लेजुङ जिल्ला इन्चार्ज
हाम्रा अहिले जिल्ला इन्चार्ज पनि हुनुहुन्छ कैलाश माबु, त्यसै गरी एमबी खोला गाउँपालिकाको उपाध्यक्ष हाम्रा डन्डु शेर्पाज्यू, केन्द्रीय हाम्रा कमिटी हाम्रो सदस्य पराग छेत्री तथा जिल्ला इन्चार्ज उहाँ हुनुहुन्छ। सबैजना हुनुहुन्छ जिल्लाको हाम्रा वाइसिएलका अध्यक्षज्यू सबैजना, सागर गौतम कमरेड,
भइराख्नु।
त्यति बेला जम्पिन्छ।
जिल्ला समन्वय समिति अध्यक्ष कमरेड बिरु हाङबाङ लगायत हाम्रो निशान कमरेड सबैजना यहाँ विद्यार्थी हाम्रो पाथिभरा बहुमुखी क्याम्पसका क्रान्तिकारी विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ।
त्यसै उत्यहाँ राइफल गयो नि होइन।
यो वृक्षारोपण कार्यक्रम भइरहेको छ, यता माथि पनि भइरहेछ, यो माथि पार्कमा भइरहेको छ।
यहाँ माथि पनि भइरहेछ नि पुरै एकदम चाहिँ नि खन्ने कार्य भइरहेछ, खाल्टो खन्ने कार्य।
त्यस कारणले गर्दाखेरि यहाँहरू सबैजना लागिरहेको छ।
के हो यो चाहिँ फेरि?
यो सबैजनाले साथ सहयोगहरू यो कार्यक्रममा दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र बिरुदै के छ, धमाधम भइरहेको छ होइन?
एकदम यही तेजपत्ताहरू यहाँ रोपिसकेको अघि नै।
ल यता माथि विद्यार्थी सलाम,
ओ साथी
सुजनी सलाम। ल यहाँतिर
यसलाई चाहिँ के भन्नु यो?
भइरहेको छ खाडल खन्ने काम, वृक्षारोपण। भाइहरूले पनि ठिक छ भाइ, यतै चाहिँ होइन। ल यता ल रमाइलो हुन्छ है। यता माथि विद्यार्थी भाइ बहिनीहरू, यो अहिले भिन्तुना, यो तमर एफएम, तमर होइन, यो ताप्लेजुङ एफएमको परिषद वरिपरि भइरहेको छ। अन्त